प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 25 गते मंगलबारको दैनिक राशिफल। ओम धरणिगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको साथमा नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै हजुरहरूले सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। आज मंगलबारको दिनमा सबैको दिन शुभ होस्, मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई पहिलोपल्ट आज राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुभयो एकचोटि मात्र भने प्रत्येक दिन भिडियो प्राप्ति हुनेछ। विक्रम सम्वत 2082 कार्तिक 25 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 11 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार मंगसिर कृष्ण पक्ष कछलागा षष्ठी तिथि आज बिहानको 6:24 त्यसपछि सप्तमी। तिष्य नक्षत्र आज रातको 12:49 त्यसपछि अश्लेषा। शुभयोग आज बेलुकाको 4:47 त्यस पछाडि शुक्ल। वाणिज्यकरण आज बिहानको 6:24 त्यस पछाडि भद्राकरण रहनेछ। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 6:24 पश्चिम, त्यस पछाडि वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:23, सूर्यास्त बेलुकाको 5:12 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:24 बेलुकाको 5:41। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:31 बेलुकाको 3:52 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:06 बिहानको 10:27। रोग उद्वेग बेला बिहानको 6:24 बिहानको 9:06। काल बेला दिउँसोको 1:10 दिउँसोको 2:31। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 दिउँसोको 1:10। अभिजित मुहूर्त बिहानको 11:27 दिवा 12:10। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:13 रातको 7:57। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा बुध अनि मंगल, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवौं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। आजको दिनमा दैनिक कामधन्दा आदिमा व्यस्तता रहनेछ भने धार्मिक क्षेत्रप्रति तपाईहरूको ज्यादा चासो रहनेछ। बनिसकेको काम आफ्नो हेलचेक्र्याइँले बिग्रने दिन पनि रहेको हो। तर आफू होसियारीपूर्वक अगाडि बढ्नुहुन्छ भने केही हदसम्म राम्रो हुँदै जानेछ। आज तपाईहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ।
आजको दिनमा गरिएको श्रमको राम्रो मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आशा देखाउनेहरूको मात्र भरमा पर्दा धोका पाइन्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। त्यसैले अरूको ज्यादा भर पर्नुभन्दा पनि आफ्नै काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त घरमा कोही वृद्ध वृद्धा अथवा अग्रज जान्ने बुझ्ने हुनुहुन्छ भने उहाँहरूबाट चाहिँ केही साथ पनि लिन सक्नुहुनेछ। आज तपाईहरुमा केही जिम्मेवारी बढ्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। बाध्यतापूर्ण कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि आज राम्रो हुँदै जान्छ। भन्नुको मतलब कुनै पनि बाध्यतामा काम गर्दै हुनुहुन्थ्यो भने पनि तपाईहरुलाई केही राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। अप्ठ्यारामा परेका व्यक्तिहरूले तपाईहरुप्रति अलिकति केही राम्रै व्यवहार गर्छन् भन्ने खालको दिन पनि रहेको छ। हुन त झुक्क्याउँछन्, आज नयाँ व्यक्तिहरूसँग चिनजान हुँदैछ अथवा नयाँ व्यक्तिसँग सङ्गत गरेर काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई चाहिँ अलि फाइदा लिन्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चोट पटकबाट पनि बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले घरभन्दा बाहिरका काममा ज्यादा खट्ने सोच विचार राख्ने समय पनि रहेको छ। आज हजुरहरूले मन पराएको व्यक्तिलाई मन मुटुमा सजाउँदा सजाउँदै पनि प्रेमी प्रेमिकाका बीचमा केही अप्ठ्यारा बाधा व्यवधानहरू सम्बन्धमा आउने दिन पनि रहेको छ। घर जग्गा माटोसँग सम्बन्धित व्यवसायका लागि केही हदसम्म लाभदायक समय देखिन्छ। तपाईहरुका लागि चाहिँ नराम्रो समय चाहिँ भन्न मिल्दैन। यदि काम गर्नै छ भने सोची विचारिकन अगाडि बढ्नुहोला। कृषि पालन र पशु व्यवसायका लागि आधुनिकीकरण गरेर लाभ लिने समय पनि रहेको छ। आमा वा आफन्तसँग टाढिनुपर्ने अवस्था आउनेछ अथवा तपाईहरूले अलिकति कतै टाढाको यात्रामा निस्कनु पर्छ कि भन्ने यस्तो अवस्था पनि रहेको छ। घरिघरि मन खिन्न रहन्छ भन्ने दिन रहेको हो। हजुरहरूले आज रातो रङको प्रयोग गर्नुहुन्छ भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार आउँछ। धेरै अप्ठ्यारोमा परेका व्यक्तिहरूले तपाईहरूलाई साथ दिन सक्ने खालको समय प्रवास क्षेत्रमा चाहिँ सामान्य रूपमा देखिएको छ। आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि केही हदसम्म राम्रो पनि हुन सक्छ। यसको विपरीत हिँड्दा अलि अप्ठ्यारो कमजोर समय तपाईहरूका लागि रहेको छ। तपाईहरू राजनीति क्षेत्रमा रहने महानुभावहरू निकै सचेत रहनुहोला। तपाईहरू सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही केही कमी कमजोरी रहने समय रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि भुलक्कड बानी रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी रहन्छ। अल्छीपनामा वृद्धि ज्यादा हुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मिश्रित फल प्राप्त हुने समय हजुरहरूका लागि रहन्छ। लापरवाही नगरिकन काम धन्दा आदिमा सक्रिय रहनु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईहरूले ज्यादा अल्छी गरिरहनु राम्रो हुँदैन। हुन त तपाईहरू कुनै पनि क्षेत्रमा आँटिलो बनेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो पनि हुँदै जान्छ। व्यावसायिक काममा विभिन्न समस्याहरू आइरहेका छन् भने समस्यामा सुधार आउँदै जान्छ भन्ने खालको समय हो।
इष्टदेवको पूजा अथवा उपासना गर्नाले हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। व्यावसायिक काममा केही खर्चको मात्रामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज केही कमी कमजोरी आदिलाई सुधार गर्ने दिन हो भने लेनदेनमा भइरहेका विवादको अन्त्य हुने दिन पनि रहेको छ। अथवा बोलेर कसैलाई केही कुरामा टार्नुहुन्छ, आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आफूले बोलेका कुराहरू पुरा गर्ने समय हो भन्नुको मतलब तपाईहरुले यसरी बुझ्नुपर्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने अथवा चिनजान हुने यस्तो प्रकारको समय पनि रहेको छ भने तपाईहरुलाई कोही नयाँ अपरिचित व्यक्तिहरूले चाहिँ केही सहयोग गर्न सक्ने खालको अथवा परिचय भएर तपाईहरुले केही सहयोग लिने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुको कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा केही मात्रामा रुचि बढ्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले अलि बेसी ज्यादा अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अवसरले पछ्याउँछ, भविष्यका लागि विशेष काममा जग बसाउने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने दिन हजुरहरूका लागि रहन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेपछि हजुरहरूमा केही साहस बढ्छ, ऊर्जा बढ्छ। तपाईहरुले चाहिँ आफूले गरेका काम धन्दा आदिबाट लाभ पनि लिन सक्नुहुन्छ भने मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको रुचि बढ्ने अथवा त्यस्तै क्षेत्रमा तपाईहरुले धन खर्च गर्नुपर्ने यस्तो अवस्था आउने समय पनि रहेको छ भने यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। पश्चिम दिशातिर फर्किएर कामधन्दा आदिमा सक्रिय रहनुपर्छ, हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरुले दाजुभाइ आदिका काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ अथवा छरछिमेकमा सामान्य केही मनमुटावका स्थितिहरू थिए भने आज केही बोलचालका स्थिति रहने समय पनि रहेको छ। हजुरहरूले राजनीति क्षेत्रमा चासो दिने समय पनि हो भने त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्गमा विशेष पठन पाठनमा रुचि बढ्ने समय पनि रहेको छ अथवा तपाईहरुले केही सिक्न सक्नुहुन्छ, अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने यस्तो उत्तम भाग्यबल भएको समय छात्र छात्रा र शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। नोकरी क्षेत्रमा रहने र केही अवसरको खोजीमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो, तपाईहरुले पनि लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही साहस मिल्छ भन्ने खालको दिन पनि रहेको छ भने पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने सोच विचार आउन सक्छ अथवा प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज आत्तिन भन्ने हुँदैन, सकारात्मक सोच राख्नुहुन्छ भनेपछि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देव श्री गणेश भगवान कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढ्नुहुन्छ भने आजको दिनमा राम्रो हुँदै जान्छ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुको विचारमा केही परिवर्तन आउने समय रहेको हो, तर तपाईहरुले आज कम्ती बोल्नुपर्छ। यदि कम्ती बोलेर आफ्ना काममा खटिरहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रै हुन्छ, नभए कतै विवाद पर्न सक्ने अथवा रेस राग र चिडचिडेपनामा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। केही खर्च लागे पनि सोचेको काम तपाईहरुले बनाउनका लागि अलि हम्मे हम्मे पर्छ कि भन्ने खालको समय हो। अलि बेसी ज्यादा मेहनत र चासो दिनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। वैदेशिक काम काज आदिमा तपाईहरु अगाडि बढिरहँदा सामान्यतया फाइदा होला, तर अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। मनको डर उत्साहमा परिणत हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्न अलि नसक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। अनुकूल स्थानान्तरणको समय हजुरहरूका लागि रहनेछ। परिवार र कुटुम्बका बीचमा भइरहेका विविध समस्या आदिलाई, सम्बन्ध आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज दिगो फाइदा हुने कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने नयाँ ठाउँ हो भने चाहिँ लगानी गर्नु भनेर भन्न सक्ने अवस्था तपाईहरुका लागि होइन। गीत सङ्गीत आदिका क्षेत्रमा लाग्नेहरूका लागि विशेष लाभ मिल्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आम्दानीका स्रोत फराकिलो हुन सक्छ, तर आजको दिनमा कतै धन कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ निकै सचेत रहनुपर्छ। धन रुपैयाँ पैसा फस्न सक्ने समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्नुपर्ने खालको दिन रहेको छ भने धर्म कर्मप्रति तपाईहरुको पनि अलि चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिबाट तपाईहरु बच्न सक्नुहुन्छ। दक्षिण दिशातिर फर्किएर आफू जस्तै कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूमा सकारात्मक ऊर्जा आउँछ, सकारात्मक सोच आउँछ भन्ने यस्तो अवस्था रहनेछ। तपाईको बोलीको आजको दिनमा जस्तै कुनै पनि वचन दिनुभएको थियो कसैलाई भने त्यसलाई पुरा गर्नका लागि कोही दोस्रो व्यक्तिको चाहिँ साथ लिनुपर्ने यस्तो अवस्था पनि आउन सक्छ र आजको दिनमा तपाईहरुले पनि अलि धैर्यवान बन्नुपर्छ भन्ने दिन पनि रहेको छ भने जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा रहनुहुन्छ भनेपछि हजुरहरूका लागि सामान्यतया मध्यम समय हो, तर अन्य क्षेत्रको व्यापारमा भने अलिक केही अप्ठ्यारो स्थिति आउँछ भन्ने खालको दिन पनि रहन्छ। कृषि क्षेत्रमा रहेर तपाईहरु काम गर्दै जाँदा अलि चोटपटकबाट पनि बस्नुपर्ने खालको समय रहेको हो। हजुरहरू कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरुका लागि होइन। तपाईहरु जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, बोलेर गर्ने काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि आज धेरै भुलक्कड बानी तपाईहरुमा रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुको मन परिवर्तन भइरहने अथवा पेसा परिवर्तन गर्ने सोच आउने अथवा ठाउँ परिवर्तन गर्ने सोच आउने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि निकै कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ, केही जान्ने प्रयास गर्नुपर्छ, केही बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रेमी प्रेमिकाले पनि आज अलि धैर्यवान बन्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूमा नयाँ सोचको विकास हुने दिन रहेको छ। तपाईहरूले आम्दानीका केही नयाँ स्रोत फेला पार्ने दिन पनि रहेको हो। भन्नुको मतलब तपाईहरूले चाहिँ केही लाभका लागि अगाडि बढिराख्नु भएको छ, आम्दानीका लागि अगाडि बढिराख्नु भएको छ भने नराम्रो समय होइन। पितृधनको उपयोगबाट फाइदा उठाउन सक्नुहुन्छ अथवा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। कृषि, पशुधन आदिमा तपाईहरुले लाभ लिने समय पनि रहेको हो भने व्यापार व्यवसाय आदिको क्षेत्र पनि ठिकठिकैको तपाईहरुका लागि रहनेछ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्ने समय पनि रहेको छ। कसैलाई केही कुराको बोली वचन दिनुभएको थियो भने तपाईहरुलाई आजको समय राम्रो हो। आज केही कुरा तपाईहरुले बोलेर पनि टार्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्याङ्कन हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ भने नयाँ ज्ञान प्राप्त हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकमलाई उठाउनका लागि आफू लागि पर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा भौतिक रूपमा तपाईहरु कहीँ उपस्थित भएर कसैलाई सहयोग गर्नुपर्ने अवस्था आउनेछ भने अध्यात्मतिर पनि हजुरहरूको रुचि बढ्नेछ। धर्म, कर्म, दान, पुण्य आदिमा रुचि बढ्ने समय पनि तपाईहरुका लागि रहनेछ। सकारात्मक सोचको विकास तपाईहरुमा रहनेछ। अरूले आफ्ना लागि जे जस्तो गरे तापनि आफू विशेष सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। कन्फिडेन्ट पावर तपाईहरुमा बढ्दै जान्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आज माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। नोकरीमा बढुवाका लागि आफू अगाडि अग्रसर रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज उन्नति प्रगतिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय हो। जनतासँगै रहेर बस्न सक्दा राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको दिन हो। सकारात्मक सोच तपाईहरूले पनि राखेर अगाडि बढ्नुपर्नेछ। पहिलेदेखि तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्थ्यो, झै झमेला मुद्दा मामिला आदिमा भने तपाईहरूका लागि सकारात्मक सुधारको संकेत बोकेको समय पनि रहनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा जब जब हजुरहरू सक्रिय रहनुहुन्छ तब तब राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आफूले विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था पनि छात्र छात्राका लागि रहेको छ भने तपाईहरू जस्तै साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभदायक समय रहेको छ। पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ राम्रो समय हो। तपाईहरू पनि रमाउने समय रहेको छ भने प्रेमी प्रेमिकाका लागि आज लाभयुक्त समय हो। दम्पति बीचमा भएका समस्या आदिको हल हुन्छ भन्ने खालको समय पनि रहेको छ। केही किनमेल गर्ने विचार तपाईहरूमा आउने दिन पनि रहेको छ। आज प्रवास क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। घरिघरि तपाईहरुको मन विचलित हुन्छ भन्ने खालको समय पनि रहेको हो। उत्साह र जाँगरमा बिस्तारै कमी देखिन्छ भन्ने खालको दिन रहेको छ। आफूले गर्नै पर्ने काममा अलि बेसी ज्यादा चासो दिनुपर्ने छ। लगानी र श्रमको उचित मूल्य नपाउँदा घरिघरि तपाईहरुमा तनाव उत्पन्न हुन्छ कि भन्ने खालको समय हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। समयको महत्त्वलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि बुझ्नुपर्छ आजको दिनमा, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध कमी कमजोरी आदिलाई सुधार गर्दै जानु चाहिँ राम्रो हो, तर आज अलिक केही कमी कमजोरी पनि तपाईहरूमा रहन्छ। खानपान बिग्रन सक्ने अथवा राम्रै खानपान खाए तापनि त्यसले केही असर पो गर्छ कि भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूमा आज सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले शुभचिन्तक आदिको सुझावलाई वास्ता गर्नुपर्छ भन्ने खालको समय पनि हो, नत्र दुःख पाइन सक्छ भन्ने खालको समय रहेको छ। आज अरूले आफ्नो लागि केही भन्दैछन् कि भन्ने कुरालाई विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला। परिवारजनसँग भावनात्मक दूरी बन्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यमा तपाईहरू अगाडि बढिरहने महानुभावहरूका लागि अलि बेसी ज्यादा खर्चको मात्रामा वृद्धि हुन सक्छ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका बीचमा केही सामान्य असर रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय आदि तपाईहरूले गर्दै हुनुहुन्छ भने ज्यादा समय दिनुपर्ने अवस्था तपाईहरूका लागि आउनेछ। आफन्त आदिसँग मनमुटावको सम्भावना बोकेको दिन हो। त्यसैले यसो भनिरहँदा आत्तिने चाहिँ होइन कि आफू जति सतर्क भएर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्नुभन्दा तयारीका साथमा महत्त्वपूर्ण काममा अगाडि बढ्नु नै हजुरहरूका लागि राम्रो हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूमा पनि केही असर रहन्छ, केही तनाव सामान्य रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। धेरै ठुलो समस्या आदिबाट बच्न सक्नुहुनेछ। धेरै ठुलो हानि, अप्ठ्यारो, बाधा व्यवधान थियो भने त्यसमा सुधार हुन्छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा केही मात्रामा सकारात्मक ऊर्जा पनि आउनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा भइरहेका विविध कमी कमजोरी आदिमा सुधार आउँछ भन्ने खालको समय सामान्य रूपमा चाहिँ हो, तर तपाईहरूले आज अल्छी गर्नु हुँदैन। तपाईहरू प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने विद्यार्थी वर्गमा अलिकति ज्यादा लगनशील रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरू स्वदेशमा रहने छात्र छात्रा विद्यार्थी वर्गमा आजको दिनमा घरिघरि भुलक्कड बानी पनि रहन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ, तर पनि खासै आत्तिन पर्दैन। आजको दिनमा तपाईहरू अलिक खट्ने प्रयास चाहिँ गर्नुहोला। जति पनि हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले चाहिँ शत्रुबाट बच्नु पर्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरू कतै सवारी साधन आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने सचेत रहनुपर्छ, बिस्तारै गाडी हाँक्नुपर्छ, बाटो काट्दा अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले कुनै पनि दैनिक काम धन्दा आदिबाट लाभ लिने समय पनि रहेको छ भने आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुपर्नेछ। तपाईहरूमा केही नयाँ जिम्मेवारी आइलाग्ने समय रहेको हो। भन्नुको मतलब तपाईहरूमा केही केही सिप छ अथवा केही जानेको छ भने कोही व्यक्तिहरूले कुनै पनि कामको जिम्मा लगाउन सक्नेछन् र जिम्मेवारी हात पार्ने मौका तपाईहरुलाई मिल्नेछ। घर गृहस्थीमा केही समस्या आउने सम्भावना तपाईहरुमा पूर्ण रूपमा देखिँदैन। केही समस्याहरू भइपरि आएका थिए भने त्यो बिस्तारै टरेर जानेछ अथवा सुधार हुँदै आउनेछ। कीर्तिमानी काम सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रतिष्ठा कमाउने समय अथवा प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहनेछ। धैर्यताका साथमा काममा अगाडि बढ्नुपर्नेछ। हुन त तपाईहरुको कामको अथवा तपाईहरुको तारिफ अरूले गर्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तीर्थाटनको केही अवसर तपाईहरुका लागि रहन्छ भन्ने खालको समय पनि रहेको हो। शुभ मंगलमय मांगलिक कुनै पनि काम धन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले जानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहने महानुभावहरूले विशेष लाभ लिने समय भएका कारणले गर्दा हुन त तपाईहरुले पहिलेदेखि गरेका काममा अगाडि बढ्ने महानुभावहरूले अझ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब तपाईहरुका लागि सकारात्मक समय पनि रहेको छ। दाजुभाइसँगको सम्बन्धलाई सुधार गर्ने समय अथवा कुनै पनि मनमुटाव थियो भने त्यो मनमुटाव आदिको अन्त्य गर्ने समय पनि हजुरहरूका लागि रहन्छ। ज्यादा इच्छा आकांक्षाहरू पूरा गर्नका लागि तपाईहरू खट्नुपर्छ भन्ने खालको समय हो। अलिकति केही धन रुपैयाँ पैसा आदिको खर्च पनि हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। केही लगानीको प्रस्ताव आउन सक्छ अथवा कतै लगानी गरौँ भनेर कसैले तपाईहरूलाई यस्ता चाहिँ अवसरहरू ल्याइदिन सक्ने खालको समय पनि रहेको छ। तर कस्तो ठाउँ हो के हो त्यो आफू अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। आत्मीय मित्र अथवा आफन्तसँग घरायसी कुरामा राज पूर्ण रूपमा बाजिने खालको समय चाहिँ तपाईहरूका लागि होइन। त्यस्तो राज बाजिने अवस्था आइरहेको थियो भने त्यसमा सुधार आउँछ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा उन्नति प्रगतिका लागि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि सकारात्मक समय रहेको हो। तपाईहरूले ज्यादा धेरै ठुलो लाभको आशा गर्दै हुनुहुन्छ भने अलिकति ठिकठिकै तरिकाले तपाईहरू अगाडि बढ्नै पर्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब हजुरहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूमा इच्छा शक्ति पनि बढ्छ। अलि बेसी ज्यादा तपाईहरू काममा अगाडि बढिरहँदा लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ भने पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा हजुरहरूले विशेष लाभ लिन सक्ने खालको दिन परिरहेको छ भने तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले पनि बिस्तारै लाभ लिने खालको समय पनि रहेको छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने खेल क्षेत्रमा तपाईहरूलाई रुचि बढ्ने अथवा केही चिजवस्तुहरू जोड्ने, भौतिक चिजवस्तुमा तपाईहरूको ध्यान केन्द्रित हुने यस्तो प्रकारको समय पनि रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा आत्मबल र हिम्मत बढ्ने समय रहेको हो। आज तपाईहरूले भइपरि आइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न हुनेछ। आस मारेको फल पुनः प्राप्त हुन सक्ने खालको दिन तपाईहरुका लागि रहेको छ। त्यसैले तपाईहरु आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। कुनै पनि क्षेत्रमा लाभ लिनु छ भने अलिकति ज्यादा जागरुक बन्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। गोप्य रहस्य तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उद्योग, व्यापार, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। विशेष रूपमा तपाईहरूले केही कुराको खोजी गर्नुभएको छ भने त्यो पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नाम कमाउने र दाम कमाउने समय पनि हजुरहरूका लागि रहनेछ। आत्मबल र हिम्मत पनि बढ्ने भएका कारणले गर्दा हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। हजुरहरूले आज रमाइलो यात्राको समय पनि भएका कारणले गर्दा यात्रा गर्ने सोच पनि बनाउन सक्ने खालको समय पनि रहेको हो। अथवा समुदायको हितमा तपाईहरूले काम गर्न सक्नुहुन्छ अथवा लामो छोटो दूरीको यात्राहरूमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्न सक्नुहुनेछ। विशेषतः तपाईहरू जति पनि आफन्त, इष्टमित्र आदिका साथमा घुलमिल गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा रोजगारीका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, केही अवसर हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय हो। काम गर्ने ठाउँमा हजुरहरूको प्रशंसा हुन सक्छ, तपाईको कामको प्रशंसा हुन्छ भन्नुको मतलब यो हो। आज नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पनि रमाइलोमा चाहिँ समय व्यतीत गर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब तपाईहरू कुनै पनि काममा व्यस्त हुनुहुन्छ, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो छ भने पनि अलिकति केही हलुका हुन सक्छ, केही तपाईहरूलाई चाहिँ आज सहज महसुस सामान्य रूपमा भए पनि हुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अलि बेसी ज्यादा पठन पाठनमा चासो दिएर अगाडि बढ्नुहोला। आजको समय सकारात्मक देखिन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूलाई राम्रो समय हो। हुन त तपाईहरूलाई केही जस दिइरहेका थिएनन् कोही पनि व्यक्तिहरूले कुनै पनि काममा भने आजको दिनमा चुप लाग्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। खिसी टेउरी गर्ने व्यक्तिहरू आज बिस्तारै कमजोर हुँदै जान्छन्। तपाईहरूले आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय र दम्पतिका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज मंगलबार पनि रहेको छ। हुन त कुनै पनि काममा अगाडि बढ्दा सामान्य डर त रहन्छ, तर बिस्तारै तपाईहरूले त्यस्ता विविध समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ र डर त्रासमा पनि न्यूनीकरण हुँदै हुँदै जान्छ अनि अन्तिममा राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्छ, तर आजको दिनमा भर्सक नयाँ काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरू जति सक्रिय रहनुहुन्छ त्यति नै लाभ प्राप्त गर्न सक्नुहुनेछ। तीर्थाटनको केही अवसर प्राप्त हुनेछ अथवा धार्मिक स्थल आदिको भ्रमण गर्ने सोच विचार तपाईहरूमा आउनेछ। धर्म कर्मप्रति तपाईहरूको विशेष ज्यादा चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो भने मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहनेछ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरूले ध्यान दिन सक्ने खालको दिन पनि रहेको छ भने धार्मिक अनुष्ठानतर्फ तपाईहरूको केही खर्चको मात्रामा पनि वृद्धि हुनेछ, तर तपाईहरूलाई सन्तुष्टि मिल्छ, तपाईहरूलाई केही आनन्द मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूमा केही नयाँ काम र जिम्मेवारी आइलाग्ने समय रहन चाहिँ रहेको, तर भर्सक तपाईहरूले यस्ता जिम्मेवारीहरूबाट अलिकति टाढा रहनु राम्रो हुनेछ। रोकिएका कामहरूलाई नै अगाडि बढाउने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। नयाँ व्यक्ति, नयाँ काम तपाईहरूका लागि अलिकति नराम्रो बन्न सक्छ भन्ने खालको समय भएका कारणले गर्दा चाहे स्वदेश भए पनि चाहे विदेश भए पनि यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। हुन त तपाईहरूलाई केही आशा पनि देखाउँछन् र कसैले लगेर कतै फसाउन पनि सक्छन् भन्ने यस्तो प्रकारको समय देखिएको छ। असजिला पक्ष अथवा असजिला कुनै पनि अप्ठ्यारा पाटाहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। धार्मिक अथवा शैक्षिक कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्दै गर्दा चाहे भौतिक चिजवस्तु नै किन नहोस्, यसले तपाईहरूलाई अलिकति केही दखल पुर्याउँछ कि भन्ने यस्तो प्रकारको समय हो। आज तारिफयोग्य काम गरेर चर्चा बटुल्ने समय समाजसेवीका लागि हो, तर धेरै हौसिनु हुँदैन। एकैछिनमा तपाईहरूलाई अलिकति माथि पुर्याएर पछार्नेको संख्या बढ्न सक्नेछ अथवा तपाईहरूको कुराहरूले काट्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हुन त पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने धेरै हदसम्म तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई केही नराम्रो भन्ने व्यक्तिहरू पनि अलिकति सुध्रिन्छन् भन्ने यस्तो अवस्था रहन्छ भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि केही हदसम्म राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। खोज अनुसन्धान आदिमा तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले निकै कसिएर मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि अलिकति ज्यादा दुःख पो हुन्छ कि भन्ने यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। आफूले ज्यादा खट्नुपर्ने काममा कोही परपाहुना आदिको आगमन हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। अलिकति ज्यादा व्यस्तता बढ्छ कि भन्ने खालको समय पनि रहेको, विशेष सरसफाइ आदिमा ध्यान दिनुपर्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। दाजुभाइ छर छिमेकीका बीचमा सामान्य कुनै विवादका स्थितिहरूमा सुधार ल्याउन सक्ने खालको समय चाहिँ हो, तर आज अलिक कम्ती बोल्नुपर्छ। रिस राग र आवेगमाथि निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनु हो। शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूमा सामान्य जोश त रहला, तर त्यो जोस र जाँगरको सही प्रयोग सही ठाउँमा हुन्छ भन्न अलि सकिन्न। आजको दिनमा तपाईहरू अलिकति राम्रै तरिकाले अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा केही समस्या परिरहने दिन रहेको छ। त्यसैले मनमा कता कता निराशा र डर पनि रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त तपाईहरूले अरूको सेवा गर्दै गर्दा मान सम्मान र प्रतिष्ठा पनि प्राप्त गर्न चाहिँ सक्नुहुन्छ, तर कहीँ न कहीँ आफूले भने जस्तो अलि हुँदैन। तपाईहरू सेवाको काममा अगाडि बढिरहँदाखेरि पनि अप्ठ्यारा स्थिति परिस्थितिहरू बन्न सक्छ भन्ने यस्तो अवस्था हो भने व्यापार र उद्योगतर्फ तपाईहरू अलि बेसी ज्यादा झुकाव राखेर अगाडि बढ्नुपर्नेछ। आफ्नै काम हो भन्ने ठानेर तपाईहरू अगाडि बढ्नुपर्छ। कसैले झुक्क्याउने प्रयास नै गर्न सक्छन् आजको दिनमा। त्यसैले कुनै पनि व्यापार व्यवसायमा उधारो प्रस्ताव पनि आउने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूमा ज्यादा इच्छा शक्ति रहनेछ, भएको भन्दा ज्यादा प्राप्तिका लागि अगाडि बढिरहँदा त्यो दुःखको कारण बन्न सक्नेछ। भएको कुरालाई चाहिँ संरक्षण गर्नेतर्फ तपाईहरू अग्रसर रहनुपर्छ। रचनात्मक कार्यमा तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जति पनि तपाईहरू परिवारसँग रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, अलिक कम्ती बोल्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। अध्यात्मतिर तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अलि रिस रागलाई चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले दैनिक कुनै पनि क्रियाकलापहरूमा अलि बेसी ज्यादा चासो पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। प्रेम सम्बन्धमा सामान्य मनमुटावका स्थितिहरू थियो भने त्यसलाई सुधार गर्नका लागि कम्ती बोल्नुपर्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। रोग, ऋण र शत्रुको सामना गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ, जस कारणले गर्दा दैनिक कामकाज आदिमा केही प्रभाव पर्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, केही सामान्य असर तपाईहरूमा रहन्छ कि भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि खानपान आदिमा सुधार गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सुधार गर्नका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि अलिकति केही हदसम्म राम्रो पनि होला, होइन भने उपचार खर्चमा वृद्धि हुने सङ्केत ज्यादा देखिन्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूमा विशेष तपाईहरूले ध्यान पुर्याउनु पर्ने खालको दिन पनि रहेको हो। ध्वासे रङको प्रयोग गर्नु हजुरहरूका लागि अलि राम्रो पनि हुन सक्छ अथवा पहेँलो, सेतो यस्ता प्रकारका रङहरूको प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हुन त आज सवारी साधन आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ। ज्यादा हौसिनु रौसिनु तपाईहरूले हुँदैन, हेलचेक्रै गर्नु हुँदैन। आज तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा पनि अलि सचेत रहनुपर्ने खालको दिन पनि रहेको छ भने जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा तपाईहरूको ध्यान ज्यादा रहन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही कमी कमजोरी रहन्छ भन्ने यस्तो अवस्था रहन्छ भने आज दम्पति बीचमा अलिकति विवादका स्थिति रहन्छ कि रिस राग र आवेगमा तपाईहरू पर्न सक्ने यस्तो अवस्था रहन्छ। रिस राग आवेगमा निकै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि लाभ प्राप्त नगर्ने समय चाहिँ होइन, तर घरिघरि हेलचक्रैपनामा वृद्धि हुनेछ। तपाईहरूले दोस्रो व्यक्तिलाई खटाएर काम सफल बनाउनु पर्ने अवस्था पनि आउनेछ। बेलामा होस पुर्याउनाले तपाईहरूको खर्चको मात्रामा न्यूनीकरण हुन सक्छ। अलिकति होस पुर्याएर अगाडि बढ्नुहोला। आफन्तजन इष्ट मित्र आदिबाट तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आफ्नै कमी कमजोरी आदिले तपाईहरूलाई चाहिँ केही न केही अप्ठ्यारो पारिरहेको थियो भने त्यसमा पनि सुधार हुँदै जानेछ। तपाईहरू ज्यादा लगनशील बन्नुपर्नेछ। लगनशीलताले तपाईहरूलाई फाइदा दिन्छ भन्ने खालको समय पनि रहेको हो। प्रलोभन देखाउनेहरूले तपाईहरूलाई फसाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा भन्नुको मतलब तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ र कसैले प्रलोभन गराउँदैछन् अथवा प्रलोभनमा पार्दैछन् भने अलि होस नै पुर्याउनु पर्नेछ। तर पुराना व्यक्तिहरू छन् भने आजको समय तपाईहरूका लागि राम्रो हो। आकस्मिक यात्राको सम्भावना पनि हजुरहरूका लागि रहनेछ भने दाम्पत्य जीवनमा देखिएका विविध समस्या र चुनौती आदिको अन्त्य गरेर अगाडि बढ्नु पर्नेछ। विभिन्न किचलो, झै झमेला, झगडा आदिको अन्त्य हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। परिवार जनसँग तपाईहरूको आत्मीयता बढ्छ। तपाईहरूले बिस्तारै लाभ लिन सक्नुहुनेछ। तपाईहरूको दैनिक काम धन्दा आदिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विलासी सामान आदिको प्रयोग गर्न सक्नुहुनेछ। विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। भौतिक वस्तु आदि तपाईहरूले अथवा भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। लामो समयदेखि कुनै पनि काम बनिरहेको थियो भने त्यो काम बनाउनका लागि आजको उत्तम समय तपाईहरूका लागि रहनेछ। हुन त ज्यादा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफू अलि मजबुत तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको विशेष ध्यान केन्द्रित हुन सक्छ अथवा मनोरञ्जनका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा राजनीति क्षेत्रमा पनि विशेष तपाईहरूको सक्रियता रहनेछ भने त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ। आज हजुरहरूमा सकारात्मक सोचको विकास हुन्छ भने खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहेको हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि हजुरहरू अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू जतिले पनि दैनिक कामको थालनी गर्दै हुनुहुन्छ पश्चिम दिशातिर फर्किएर गर्नुहुन्छ भने राम्रो हुन्छ। भरसक नयाँभन्दा पुराना काममा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि विवादित विषय आदिबाट अलि तपाईहरु टाढा रहनुपर्छ भन्ने खालको समय हो। हुन त कुनै पनि निचोडमा पुग्न चाहने महानुभावहरूका लागि चाहिँ नराम्रो समय पनि भनेर भन्न मिल्दैन। तत्काल कुनै पनि ठूलो काममा भन्दा सही काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। बरु सानै होस् तर तपाईहरुले लाभ लिने काममा अगाडि बढ्नु राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूलाई मिल्छ भन्ने खालको समय रहनेछ। आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा कतै घरायसी काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूलाई केही खर्च वर्च आदिमा समस्या परिरहेको थियो भने त्यसलाई टार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले केही नयाँ ज्ञान पनि सिक्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज पैतृक सम्पत्ति आदिसँग सम्बन्धित केही समस्याहरू परिरहेको थियो भने त्यसलाई पनि तपाईहरूले चाहिँ हल गर्न सक्नुहुनेछ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा केही लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा ज्ञान प्राप्तिका कुनै पनि क्षेत्रमा हुनुहुन्छ अथवा केही सिप सिक्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहनेछ। तपाईहरुलाई केही खुसी पनि मिल्छ। केही कुरा आफूले जानिरहँदा तपाईहरुलाई प्रसन्नता मिल्ने समय भएका कारणले गर्दा आज राम्रो समय पनि हो। तर आजको दिनमा तपाईहरुले दोस्रो व्यक्तिको काममा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्छ अथवा कुनै पनि काम बनाउन दोस्रो व्यक्तिसँग चाहिँ हिम्मत लिनुपर्ने अवस्था पनि आउँछ। केही सिक्न पनि सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। केही रकम अथवा आर्थिक स्रोतहरू तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, यात्रामा निस्कनुपर्छ कि भन्ने खालको समय पनि अथवा कतै छोटोमोटो यात्रा हुन सक्छ भन्ने खालको समय पनि हो भने आज निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन्। तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू आज कमजोर हुन्छन् भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरुले पुराना समस्या आदिबाट छुटकारा पाउन सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय हो। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय रहेको छ। प्रवास क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने जति पनि हजुरहरू सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने अवसरको खोजीमा निस्कनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। समग्रमा यसरी हेर्दा तपाईहरुका लागि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले उसो त कीर्तिमानी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने समय हो अथवा त्यस्तो काम गर्ने दिन तपाईहरूका लागि रहेको छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। आज आत्मबल र हिम्मतले तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आँटेको, हाँकेको, ताकेको कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले सजिलै सम्पन्न हुने कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि सामान्य तपाईहरूमा परिरहेको असर आदिको चाहिँ केही न केही हलका लागि आफूले केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने अथवा समस्याको हलका लागि दोस्रो व्यक्तिलाई खटाउनु पर्ने यस्तो अवस्था पनि आउन सक्ने समय रहेको छ। हुन त भाइ बहिनी आदिका समस्यामा तपाईहरू रहनुपर्छ अथवा पर्नुपर्छ कि उनीहरूको समस्यालाई हल गरिदिनका लागि भन्ने यस्तो समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू ज्यादा भेट्नुहुनेछ। मुखले ठिक्क बनाउँछन् तर अन्तिममा सहयोग गर्ने बेलामा साथमा रहँदैनन् भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। तर तपाईहरूले आफ्नै बलबुतामा काम गर्ने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि खटिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि नराम्रो समय हुँदैन। फेरि आज तपाईहरू व्यक्तिगत काममा अगाडि बढ्ने महानुभावहरूमा जोस र जाँगरमा पनि वृद्धि हुँदै जानेछ। तपाईहरूले जति पनि माया प्रेममा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा सामान्य सामिप्यता बढ्छ भन्ने दिन हो। तर बेलुकाको समयमा चाहिँ अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। बेलुकातिर चाहिँ केही मनोमालिन्य पनि रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। छोटो समयका लागि यस्तो हुन सक्छ। आज तपाईहरूले आफ्नो क्षमतामा केही न केही वृद्धि गरेर अगाडि बढ्नुपर्छ। आफूले केही जानेका कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्छ अथवा आफूले मानेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरू जति पनि हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भनेपछि भइपरि आउने समस्या आदिबाट बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुपर्नेछ। हजुरहरूले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। जस्तै तपाईहरू कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहुन्छ भनेपछि हजुरहरूलाई सकारात्मक सोच आउने, सकारात्मक ऊर्जा तपाईहरूमा रहने यस्तो अवस्था पनि रहन्छ। होइन अब यसको विपरीत चल्नुहुन्छ भने आजको समय अलिकति कमजोर, दिन कमजोर तपाईहरूका लागि रहेको छ। आज ज्यादा भुलक्कड बानीले सताउने समय पनि तपाईहरूका लागि रहनेछ। आज जति पनि हजुरहरू स्वास्थ्य क्षेत्रमा समस्या पर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि समस्याको समाधान नै नहुने समय चाहिँ होइन, समस्याको समाधान चाहिँ हुन्छ तर केही खर्चको मात्रामा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कृषि क्षेत्रमा रहिरहने महानुभावहरूले आजको दिनमा ज्यादा लाभ लिनका लागि आकर्षित बन्न सक्नुहुन्छ आफ्नो काममा, तर धेरै ठुलो लाभ प्राप्त भइहाल्छ भन्न सक्ने अवस्था होइन। आज ठिकठिकै मात्र लाभ मिल्छ र दैनिक गुजारा तपाईहरूको चल्न सक्नेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ बेलुकाको समयमा चाहिँ अलि तपाईहरूले आफ्ना काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। हजुरहरू जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई खुसी मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै कोही न कोही आफ्ना चाहिँ नजिकका व्यक्तिहरूलाई मन पेट खोलेर सबै कुरा सुनाउनु राम्रो हुँदैन। एकछिन सुन्छन् र तपाईहरूलाई फेरि अप्ठ्यारोमा पार्न सक्छन्, कुरा काट्न सक्छन् भन्ने अवस्था हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।